यो विशाल खबरदारी सभाका अध्यक्ष तथा हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड, हाम्रो पार्टी केन्द्रका वरिष्ठ उपाध्यक्ष, सबै पदाधिकारी र केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र यो विशाल खबरदारी सभामा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, पत्रकार, सुरक्षाकर्मी र अन्य मित्रहरू, सबभन्दा पहिला त म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सबैलाई फेरि एकचोटि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। कमरेडहरू, मित्रहरू र आदरणीय जनसमुदाय, मलाई आज विशेष गर्वको महसुस भएको छ। जम्मा 4 दिनको तयारी र मुख्यतः बागमती प्रदेशसँग सम्बन्धित र विशेष प्रदेश र समन्वय प्रदेशको संयुक्त आयोजनामा 4 दिनको तयारीमा तपाईहरुको यो अपार उपस्थितिको निम्ति म तपाईहरु सबैप्रति पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हृदयदेखि अभिवादन व्यक्त गर्न चाहन्छु। भनिन्छ बिहानले दिउँसोको संकेत गर्दछ। यो खबरदारी सभाले, यदि सरकारले यो खबरदारी सभाको सन्देशलाई गम्भीरतापूर्वक लिएन भने भोलिको दिन कस्तो हुनेछ भन्ने कुराको संकेत यही सभाले गरेको छ। म सरकारलाई गम्भीर रूपले लिन चुनौती दिन चाहन्छु। कमरेडहरू र मित्रहरू, म विषयमा जानु अगाडि गत महिनाको अविरल वर्षाबाट नेपालमा जुन अपूरणीय धनजनको क्षति भयो, ती सबै नागरिकहरू जसले मृत्युवरण गरे उनीहरूप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। उनीहरूका शोक सन्तप्त परिवारप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। हिजो मात्रै मैले मकवानपुरको सिस्नेरीमा 6 जना होनहार बालकहरू जो खेलका माध्यमबाट देशको भविष्य सजाउने भन्ने मनोविज्ञानका साथ गएका थिए, ती बालकहरू समेत सबै मृतकहरूप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु र सरकारलाई खबरदारी भन्न चाहन्छु, हिजोको लापरवाही फेरि नदोहोरियोस्।
उद्धार, राहत र पुनर्स्थापनाको कामलाई जिम्मेवारीपूर्वक अगाडि बढाइयोस्। यसको साथै म यो ऐतिहासिक खबरदारी सभामा युगान्तकारी परिवर्तनको निम्ति आफ्नो प्राणको आहुति दिने हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्ग र सबै शहीद बेपत्ता योद्धा र तिनका परिवारजनहरूप्रति पार्टीको तर्फबाट, मेरो तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यो खबरदारी सभा हो। तपाईहरूलाई पक्कै पनि सम्झना छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा यो सरकार नयाँ बनेकोमा मलाई र हाम्रो दललाई कुनै चिन्ता छैन। सरकार नयाँ बन्यो भन्ने चिन्ता होइन, तर यो सरकार के का निम्ति बन्यो र कसरी बन्यो भनेर हेर्दा यो सरकार सुशासनका विरुद्ध बन्यो, यो सरकार भ्रष्टाचारीहरू बचाउन बन्यो र यो सरकार रातको अँध्यारोमा आफ्नै पार्टी पङ्क्तिलाई समेत ढाँटेर जाल झेल र षड्यन्त्रको तरिकाले बन्यो। यो सरकार दलालहरूका घर घरमा गएर रातको 12 बजे बन्यो, बडो अप्राकृतिक संसर्गबाट बन्यो। हाम्रो चिन्ता त्यहाँ छ भनेर मैले भनेको थिएँ। आज 100 दिन पुग्दा नपुग्दै जे चिन्ता हामीले व्यक्त गरेका थियौँ प्रतिनिधि सभामा, त्यो पुष्टि भएको छ, सरकार आफैले पुष्टि गरेको छ। हाम्रो चिन्ता अहिले पनि खबरदारी सभा हामीले राख्ने बित्तिकै हामीले देख्यौँ, सत्ता पक्षमा भएका राजनीतिक दलहरूलाई एक ठाउँमा ल्याएर सडकबाट सरकार परिवर्तन गर्न खोजेको, त्यसो गर्नु संविधान विरोधी हुन्छ भन्ने होहल्ला गरेको तपाईहरूले सुन्नुभएको छ। मैले प्रतिनिधि सभामै भनेको थिएँ, तपाईहरूको सरकार पुरै अवधि चलोस्, अब हामी तपाईहरूको सरकार ढाल्नको लागि मुख्य काम त्यसलाई बनाउने छैनौँ, तपाईहरू पुरै चलोस्। तर मैले साथसाथै भनेको थिएँ, तपाईहरू जसरी भ्रष्टाचारीहरूको रक्षाको निम्ति सुशासनका विपक्षमा बिचौलियाहरूको पक्षमा जाँदै हुनुहुन्छ, तपाईहरू आफै कुहेर झर्नुहुनेछ, हामीलाई दोष दिन पाउनुहुने छैन। अहिले हामी सरकार ढाल्नको लागि यो खबरदारी सभा गरेको पनि होइन। हामीलाई राम्रोसँग थाहा छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति हामीले के जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने कुरा हामीलाई गहिरो गरी बोध छ। बरु हामीले यो खबरदारी सभाको घोषणा गर्ने बित्तिकै सत्ता पक्षमा जुन आतङ्क देखा पर्यो, सरकार आजै ढल्छ भोलि ढल्छ, हामीले भनेका छैनौँ, उहाँहरूले भन्नुभएको छ खबरदार, तपाईहरू सरकार ढल्छ भन्ने डरले अझ बढी व्यथितितिर नजानु होला, अझ बढी भ्रष्टाचारीहरूको संरक्षणतिर नजानु होला। हामी यो खबरदारी तपाईहरूलाई भन्न चाहन्छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र र अहिलेको संविधान माओवादी केन्द्रको मुख्य त्याग र बलिदानको जगमा, उसको सङ्घर्षको जगमा बनेको छ र यसलाई कहीँ कतैबाट यसमाथि आघात नपुगोस् भन्ने कुरामा हामी सबभन्दा बढी गम्भीर र जिम्मेवार छौँ। त्यसकारण हामीले यो खबरदारी सभा नगर्ने हो, सरकारको व्यथिति र भ्रष्टाचारका गतिविधिको विरोध नगर्ने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा पर्छ, अराजकतावादी, प्रतिक्रान्तिकारी र प्रतिगमनकारीहरूले टाउको उठाउने खतरा पैदा हुन्छ। त्यसकारण हामीले संविधानको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति र यो देशका जनताले जे जति उपलब्धि संविधान सभाबाट प्राप्त गरेका छन् त्यसको रक्षा र अझ त्यसको परिमार्जन समाजवादको निम्ति गर्न हामीले आन्दोलनमा जान जरुरी ठानेका छौँ। हामीले खबरदारीमा जान जरुरी ठानेका हौँ। तपाईहरूले यो भ्रम कि माओवादीले अहिले नै सडकबाट सरकार फेर्न हतारो गरेको भन्ने बुझ्नु भएको छ भने तपाईहरू भ्रममा हुनुहुन्छ, त्यो भ्रम फाल्नुहोस्। माओवादीलाई बरु के चिन्ता भएको छ, हामीले के समीक्षा गरेका छौँ भने तपाईहरू जस्ता पार्टीहरू जो यो देशका दलाल पुँजीपति बिचौलिया र भ्रष्टहरूको प्रतिनिधिका रूपमा रहनु भएको छ, हामीले केही समय तपाईहरूसँग सहकार्य गरेर गल्ती गऱ्यौँ भन्ने परेको छ हामीलाई। हामीले तपाईहरूसँग समीकरण गरेर गल्ती गऱ्यौँ, तपाईहरूको रोग अलिअलि हामीलाई पनि सर्यो भन्ने चिन्ता छ। हामी गम्भीर आत्मसमीक्षामा छौँ। त्यसकारण हामी तपाईहरू हामीसँग ढुक्क भए हुन्छ। अब तपाईहरूसँग समीकरण गरौँ, हामीलाई मन्त्री बनाइदिनुहोस्, प्रधानमन्त्री बनाइदिनुहोस् भनेर आउने छैनौँ। मैले त बरु प्रतिनिधि सभामा पनि र अहिले जनताको बिचमा पनि भनिराखेको छु, तपाईहरूलाई धन्यवाद। हामी अलिअलि बिग्रिन थालेका थियौँ, हामी अलिअलि जनताबाट कट्न थालेका थियौँ, हामी अलिअलि प्रतिक्रियावादीसँग हिँड्दा हिँड्दा हामी पनि उस्तै उस्तै हुने हो कि भन्ने खतरा पैदा भएको थियो। तपाईहरूले हामीलाई बेलैमा निकालिदिनु भयो र जनतातिर फर्काइदिनु भयो। त्यसकारण तपाईहरूलाई हामी धन्यवाद भनिराखेका छौँ। तपाईहरूले मेरो यो भनाइलाई हल्का रूपले नलिनु होला, मैले निकै गम्भीर रूपले भनेको छु। हामीले पार्टी केन्द्रमा गम्भीर आत्मसमीक्षा गरेका छौँ। यस्ता भ्रष्ट पार्टीहरू, यस्ता भ्रष्ट र जाली नेताहरूसँग लागेर माओवादी पनि कता कता के हो के हो भन्ने जनतालाई परेको थियो। अब हामी जनतातिर फर्केर आत्मालोचना गर्दै, आत्मसमीक्षा गर्दै जनतासँग हामी भन्नेछौँ, हामी तपाईँकै छोराछोरी थियौँ, हामी जाली फटासँग केही समय लाग्दा अलिअलि बिग्र्यौँ, हामी अब सच्चिन चाहन्छौँ र तपाईँहरूको मुक्ति नहुँदासम्म हामी लडिराख्न चाहन्छौँ भन्न पाएका छौँ हामी। त्यसकारण तपाईँहरू ढुक्कसँग चलाए हुन्छ सरकार, तपाईँहरूसँग मिलेर फेरि माओवादी आउँछ कि भनेर टेन्सन नलिए हुन्छ। तर हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा र आर्थिक विकासका पक्षमा इमान्दारिता साथ काम गर्दै थियौँ। नेपालको इतिहासमा युगान्तकारी केही कामका रेकर्डहरू हामी बनाउँदै थियौँ। छिमेकीहरूसँगको सम्बन्धलाई इतिहासकै सबभन्दा माथिल्लो लेभलमा हामीले पुर्याएकै थियौँ। चाहे भारतसँगका हाम्रा विद्युतसँग सम्बन्धित सम्झौताहरू हुन् या सीमासँग सम्बन्धित सम्झौता सहमति कायम गर्ने कमिटमेन्टहरू हुन् या चीनसँग क्रस बोर्डर ट्रान्समिसन लाइनदेखि 8वटा परम्परागत नाका खोल्ने सहमतिदेखि एग्रो टेक्निकल पार्क बनाउने सहमतिसम्म हेर्दा केही ऐतिहासिक र युगान्तकारी सहमति चाइनासँग पनि भएको थियो र बडो राम्रो सम्बन्ध छिमेकीसँग। हाम्रो परराष्ट्र नीति, हाम्रो स्वतन्त्रता, आत्मनिर्भरता, हाम्रो राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्दै छिमेकीसँग राम्रो। तपाईहरूले देख्नुभयो अन्तर्राष्ट्रिय मञ्चहरूमा यो पटक हाम्रो नेतृत्वको सरकारले चाहे त्यो संयुक्त राष्ट्रसङ्घको महासभामा गरेका सम्बोधनहरू या खाद्यसँग सम्बन्धित इटालीको रोममा गरिएको सम्बोधन या जलवायु परिवर्तनसँग सम्बन्धित हस्तक्षेपहरू इतिहासमा रेकर्ड बनेका छन्। नेपालको इज्जत र प्रतिष्ठा दुनियाँमा धेरै माथि पुगेको छ र हामी निष्कलङ्क रूपले सरकार चलाउँदै थियौँ। अर्थतन्त्रका गम्भीर समस्याहरू समाधान गर्न एकपछि अर्को कदम चाल्दै त्यसलाई लयमा फर्काउन कोसिस गरिँदै थियो। अघि नै यहाँ वरिष्ठ उपाध्यक्ष लगायत अन्य कमरेडले भने जस्तै राणा शासनको अन्त्यपछि सुशासनको पक्षमा कुनै क्रान्तिकारी कदम चाल्यो भने त्यो माओवादी केन्द्रको नेतृत्वको सरकारले चाल्यो। यो कसैले इतिहासमा मेटाएर मेटिने छैन। यो रेकर्ड कायम भइ नै सक्यो। यिनै रेकर्डहरूको बीचमा तपाईहरू आउनुभयो, बडो अप्राकृतिक, बडो अपारदर्शी, बडो जालझेल। म यहाँ धेरै दोहोऱ्याउने समय छैन। मलाई लाग्छ तपाईहरू सबैले राम्रो बुझ्नु भएको छ, राम्रो बुझ्नु भएको छ स्वर्ग र नर्कका कुरा। अघिल्लो दिन राति हस्ताक्षर गरेर सरकार बनाइसक्ने निर्णय गरेपछि भोलिपल्ट बिहान 4 घन्टा मसँग कुरा गरेर काङ्ग्रेस जस्तो भ्रष्ट पार्टीसँग म मिल्छु त, मैले जति कसले भोगेको छ काङ्ग्रेस जस्तो भ्रष्टाचारी विदेशी दलाललाई, तपाईँ र हामी अब मरे पनि सँगै बाँचे पनि सँगै भन्ने मान्छे यस्तो जाली झेली हामी त कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो त्यो संस्कारमा, रगतमा, नसामा नै छैन त्यस्तो जालझेल। त्यस्तो गरेर बनेको सरकारबाट जनताले के आश गर्ने? मलाई खुसी र गर्व के छ भने मैले धेरै भन्न परेन, हाम्रो पार्टी र हाम्रा नेताहरूले जनतालाई धेरै भन्न परेन, जनताले आफै बुझ्नुभयो यो सरकार भ्रष्टाचारीहरूलाई बचाउन बनेको सरकार हो। जुन दिन दुईजना फरार अभियुक्तहरू गिरफ्तार भए रातारात सरकार परिवर्तन गर्ने खेल भयो, जनताले बुझ्यो। काले काले मिलेर खाउँ भाले भन्ने सानो उक्तिले क्लियर गरिदियो जनतालाई, यी काले कालेहरू मिलेर भाले खान खोजेका हुन् भन्ने कुरो जनताले बुझ्यो। आज 4 दिनको छोटो तयारीमा तपाईहरूको यो उत्साहपूर्ण उपस्थितिले के जनायो भने भोलि हामी माओवादीले खबरदारी होइन विरोधै गर्ने सभा गर्यो। 4 दिन होइन, हामीले 1 महिनाको तयारी गर्यौँ भने काठमाडौँमा के होला, के होला? ठेक्न सक्छ यो सरकारले?
पनि उनीहरूलाई सडकबाट सरकार फेरिने चिन्ता छ, डर छ।
म चाहिँ यो जुलुस सभाकोमा चाहिँ सहभागी हुन आएँ।
हाम्रो यति चिन्ता हो, तिमीलाई खबरदारी हो, भोलि हामी फर्केर आयौँ भने चाहिँ यो देशमा भ्रष्ट कोही बाँकी रहने छैनन् भन्ने कुराको खबरदारी सभा हो।
म माओवादी केन्द्र यो धेरै सुहाउँछ, किन भन्दाखेरि भनेदेखि अब माओवादी जस्तो सच्चा पार्टी अहिलेसम्म
यो खबरदारी सभालाई आफ्नो महत्त्वपूर्ण मन्तव्य मार्फत सम्बोधन गरिदिनु हुनको निमित्त नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष आदरणीय कमरेड नारायण काजी श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु।
कतिपय चाहिँ हामीले विचार गरिसक्यो होइन, उसले जति पनि राम्रो काम अहिले गरेको छैन हजुर। सुरुवात उसले गरे हो होइन, अब पनि उसले गर्ने थियो। अब सबै चाहिँ समेटेर चाहिँ अब सिध्याउन आँट्यो भनेर चाहिँ अनि रातारात गरेर उनीहरूले चाहिँ एउटा चाहिँ उनीहरूको चाहिँ एउटा मिलिबद्ध गरेर अनिखेर सरकार ढाल्ने काम गरे होइन। त्यो भएर चाहिँ अहिले उनीहरू अब चाहिँ पछ्याइरहेका छन् है, र हाम्रो सर चाहिँ के अरे पार्टीलाई अहिले पछि पारिरहेका छन्।
यस खबरदारी सभाका अध्यक्ष एवं हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष कमरेड,
तर पनि के भने हाम्रो पार्टी भनेको चाहिँ अघिदेखि एउटा क्रान्ति गरेर आएको पार्टी हो, तर पछि पर्दैन, एउटा जोसिलो छ होइन, एउटा शक्ति उयो गरेर आएको पार्टी हो, युद्ध लडेर आएको पार्टी हो, डराउँदैन मलाई लाग्छ।
यस कार्यक्रमका प्रमुख वक्ता एवं हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड, हाम्रो पार्टीका केन्द्रीय पदाधिकारी, स्थायी समिति, केन्द्रीय समितिका सदस्य र अरू विभिन्न तह र तबकाका सहयोद्धा कमरेडहरू,
अब त्यो चाहिँ के भइदियो हुँदो रहेछ भनेदेखि जे गर्न अल्पमत भएपछि काम गर्न गाह्रो हुने, त्यो पनि हामीले नै अनुसन्धान गऱ्यौँ होइन। किनभने एउटाले एउटाले विरोध गरिदिने, अर्काले आँटो अर्काले विरोध गर्ने प्रवृत्ति भएपछि
आदरणीय जनसमुदाय र पत्रकार साथीहरू, यहाँहरू सबैमा क्रान्तिकारी लाल सलाम।
गर्न नसक्ने रहेछ। अब गर्न आँट्यो भने अर्काले एकातिर खस्काइदिन्छ, अनि पार्टी नै ढल्ने धरापमा परिसकेपछि अनि त्यो
आजको यो खबरदारी सभा
गर्छ त्यसरी हो। तर गर्न नचाहेको होइन, गर्न चाहिँ कतिपय चाहिँ अब कति पहिलो चरणमा चाहिँ त्यो चाहिँ के भइदियो भनेदेखि हाम्रो विचारमा चाहिँ पहिलो चरणमा चाहिँ अब 64 के अरे 74को उसमा चाहिँ पार्टी
सत्तारूढ पार्टीहरू, तिनका नेताहरू र सरकार पार्टी हित केन्द्रित, निजी स्वार्थ केन्द्रित
पार्टी गएको थिएन। अब त्यो सरकारमा अनुसन्धान गर्दै पार्टीलाई 5 वर्ष बिपीको 5 वर्ष है।
र भ्रष्टाचारको
अब जब अनुभव भयो, त्यो चाहिँ गर्ने अनुभव भयो,
प्रक्रियालाई अगाडि बढाउने, कुशासनको प्रक्रियालाई अगाडि बढाउने, देश र जनताको हित विरुद्धको गतिविधि गरिरहेको परिप्रेक्ष्यमा
त्यसै अब यो यस्तो मैले जुन भन्न खोजेको कुरो के भन्नु होला भने अब
त्यसको विरुद्ध जनदबाब दिन
अलिकति मजबुतै हुनुपर्ने छ होइन।
र त्यसलाई रोक्न र असफल पार्न
अब अलिकति कमजोर र शक्तिशाली त छ
आज हामीले यो विशाल खबरदारी सभाको आयोजना गरेका हौँ।
सांसद चाहिँ सदस्य कम भयो, अल्पमतमा पर्ने छ, अल्पमतमा
हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेडको नेतृत्वमा हाम्रो पार्टीको
अलि गाह्रो हो नि। यो भएर पनि मैले चाहिँ यही विचार गर्ने हजुर, मलाई लागेको
सङ्कल्प र पहल कदमीको अभिव्यक्ति पनि हो आजको सभा।
हजुर।
त्यसै गरी देशको अहिले
हजुर, गर्न खोज्दा खोज्दै चाहिँ
परिस्थितिमा सरकारले देशलाई सङ्कटको दिशातिर धकेल्दै गइरहेको र देश र जनताको हित विरुद्ध गतिविधि गइरहेको देखेर आम जनताको सरोकार, सजगता र व्यापक सहभागिताको अभिव्यक्ति पनि हो यो।
नदिएको हजुर, यो भएको गर्न खोज्दा खोज्दै त्यो चाहिँ गर्न अलिकति नदिएको, अल्पमतकै कारणले हो। अलिकति बहुमत हुने भए यो परिस्थिति आउँदैन थियो मलाई लाग्छ। यस्तो भन्ने कुरो त गर्न सकिँदैन हजुर। अब के भने बाहिर बसेर नि केही गर्न सकिने होइन होइन, सत्तामा गएपछि तैपनि अब चाहिँ त्यसलाई कतिपय कुराहरू अधुरो बसिरहेको हुन्छ होइन, ती कुराहरू चाहिँ पुरा सपनाहरू हुन्छन्, ती पुरा गर्न सकिन्छ कि भनेर सत्तामा चाहिँ अब त्यसरी पनि जान
म सबैप्रति हार्दिक अभिनन्दन गर्न चाहन्छु। यसले देशलाई सङ्कटबाट मुक्त गर्ने र सकारात्मक दिशातिर अगाडि बढाउने र शहीदहरूको सपना पुरी गरी छाड्ने शुभ सङ्केत पनि गरेको छ।
एक थरीले भन्छ के भनेदेखि सत्तामा गएपछि कोही कुर्सी ताकेर चाहिँ भ्रष्टाचारी भ्रष्टाचारै गर्ने यता त्यता भन्ने कुरा सबैलाई नियन्त्रण गर्न चाहिँ कसैले कसैले नसकिने छ।
यस निम्ति म सबैलाई आभार पनि व्यक्त गर्न चाहन्छु।
यो पनि हामीले अलिक चाहे माओवादीले नसक्ने चाहे अर्कोले नसक्ने त्यो देखियो नि।
हाम्रो देशमा संविधान छ, हाम्रो देशमा कानुन छ, हाम्रो देशमा सरकार छ, हाम्रो देश।
यो तिनवटा मध्येमा चाहिँ अलिकति माओवादी नै है।
आक्रमण गर्दै प्रतिगमनकारीहरूले, प्रतिगामी तत्त्वहरूले जो दाउपेच गरिरहेका छन्, पक्कै पनि टिक्न दिइने छैन। यो एकचोटि यो सम्भावना साथ अगाडि बढायौँ, हामी सरिक भयौँ। महान जनयुद्धको अवधिमा हाम्रो नेतृत्वले आक्रमण गर्दै प्रतिगमनकारीहरूले, प्रतिगामी तत्त्वहरूले जो दाउपेच गरिरहेका छन्, पक्कै पनि टिक्न दिइने छैन। यो एकचोटि यो सम्भावना।
कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद। वीर शहीद सलाम।
हामीले राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारको रक्षा गर्नु छ। यो हाम्रो पहिलो कार्यभार स्वाभाविक रूपमा हुन आउँछ। दोस्रो, हामीले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर पछिल्लो अवस्थामा महान जनयुद्धको निर्णायक र मुख्य भूमिकामा जनआन्दोलनसँग संयोजन गर्दै बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गर्यौं। त्यो लोकतन्त्र आज राजनीतिक प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा र यसको लोकतान्त्रिक अन्तर्वस्तुको हिसाबले समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संस्थागत भएको छ। आज त्यो लोकतन्त्रमाथि विभिन्न कोणबाट आक्रमण भइराखेको छ, प्रहार भइराखेको छ र त्यसलाई अपहरण गर्ने कुचेष्टाहरू जारी छन्। हामीले हिजो प्रतिनिधि सभालाई असंवैधानिक ढङ्गले विघटन गर्ने प्रतिगामी कार्यको विरुद्ध ठुलो आन्दोलन गर्यो, त्यसलाई असफल बनायौँ। आज त्यस प्रकारको खतराहरू शून्य भइसकेको छैन। त्यसैले आज हाम्रो दोस्रो कार्यभार यो ऐतिहासिक परिवर्तनका उपलब्धिहरू, यो नयाँ प्रकारको लोकतन्त्र, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई हामीले रक्षा गर्नु छ। यसबारेमा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने प्रतिगमनको विरुद्ध यो उपलब्धिको रक्षा गर्ने कुरा गर्दा राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मात्रै होइन, नेकपा माओवादीको नेतृत्वमा यो परिवर्तन स्थापित र संस्थागत भएको कारणले यसको मूल अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले राजनीतिक प्रणालीका रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुको साथै यसको अन्तर्वस्तु समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई पनि हामीले रक्षा गर्नु छ। यो हाम्रो दोस्रो कार्यभार हो। तेस्रो कार्यभार, हामीले जुन यस्तो ऐतिहासिक युगान्तकारी राजनीतिक परिवर्तन गर्यौं, एक युगलाई फेर्यौं, निरङ्कुश राजतन्त्रलाई अन्त्य गर्यौं। यो राजतन्त्रलाई अन्त्य गर्ने कुराकानी गर्दा जनयुद्ध र जनआन्दोलनको संयोजनमा हाम्रो लक्ष्य एकातिर निरङ्कुश तन्त्रलाई अन्त्य गरेर लोकतन्त्र स्थापित गर्ने, अर्कोतिर वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक, भाषिक, सांस्कृतिक र सीमान्तकृत समुदायमाथि भएको शोषण उत्पीडनको अन्त्य गर्ने थियो। यसो गर्दा एकातिर हामीले राजनीतिक प्रणालीको रूपमा सङ्घीय गणतन्त्र स्थापित गर्यौं भने अर्कोतिर हामीले त्यो सबै प्रकारको उत्पीडन र शोषणलाई अन्त्य गर्नका निम्ति एकातिर सङ्घीयता, अर्को समानुपातिक समावेशीकरण र अर्को समाजवाद उन्मुखता पनि स्थापित गर्यौं। यो राजनीतिक उपलब्धि सँगसँगै देशले ठुलो सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेको छ, आर्थिक विकास र समृद्धिको अपेक्षा गरेको छ। यो परिवर्तन राजनीतिक क्षेत्रमा उल्लेखनीय परिवर्तन त हुँदै हो, त्यसले उत्पीडित वर्ग र समुदायलाई ठुलो राजनीतिक अधिकार, नेपाली आम जनतालाई ठुलो राजनीतिक अधिकार त दिएकै छ, तर यो अधिकारको अतिरिक्त शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, खानेपानी, बिजुली लगायतका आम जीवनका आधारभूत आवश्यकताहरूलाई पुरा गरेर जनतालाई नयाँ जीवन दिने, समृद्ध नेपाल बनाउने र समाजवादको आधार तयार पार्ने आजको हाम्रो केन्द्रीय कार्यभार हो। हामीले यो राजनीतिक अधिकारलाई, राजनीतिक व्यवस्थालाई राजनीतिक व्यवस्था मात्र सीमित नगरेर यसलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु जरुरी छ। त्यो प्रक्रियालाई तीव्र पार्नु जरुरी छ र फड्कोको बिन्दुमा पुर्याउनु जरुरी छ। यो हाम्रो आजको केन्द्रीय कार्यभार हो। चौथो, शान्ति प्रक्रियाका बाँकी कार्यभारहरूलाई हामीले पुरा गर्नु छ। सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामलाई पूर्णता दिएर दिगो शान्ति स्थापित गर्नु छ र पीडितहरूलाई न्याय प्रदान गर्नु छ। त्यो काम केही अगाडि बढेको छ, तर त्यसलाई पुरा गर्न हामी सचेत हुनुपर्ने आवश्यकता फेरि छ। र पाँचौं कुरा, विशेषतः हामी कम्युनिस्टहरूले, हाम्रो पार्टीले प्रष्टसँग भनेको कुरा के हो भने हामी समाजवादमा पुग्नुपर्छ। मजदुर किसानको मुक्ति, देश र जनताको वास्तविक मुक्तिका निम्ति हामीले अहिले समाजवादको आधार तयार पार्दै अन्ततः समाजवादी नेपालको निर्माण गर्नु छ। त्यो रणनीति लक्ष्य पनि हामीले पुरा गर्नु छ। आजको हाम्रो राष्ट्रिय कार्यभारहरू यो हुन्। यो राष्ट्रिय कार्यभार पुरा गर्नलाई हामीले तिनटै मोर्चाको सङ्घर्षलाई अगाडि बढाउने नीति लिएका छौँ। सरकारको मोर्चाबाट, सदनको मोर्चाबाट र जनतासँग मिलेर आवश्यकता पर्दा सडकको मोर्चासँग संयोजन गरेर यो राष्ट्रिय कार्यभारहरू पुरा गर्ने दृष्टिकोण साथ हामी अगाडि बढिराखेका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा पछिल्लो सरकार गठन भएपछि पहिलो दिनै प्रधानमन्त्रीको हैसियतमा मन्त्री परिषदबाटै अध्यक्ष प्रधानमन्त्री कमरेडले त्यतिखेर सार्वजनिक घोषणा गर्नुभयो, हाम्रो सरकारको मूल नीति सुशासन, समृद्धि र सामाजिक न्याय, यसमा आजको केन्द्रीय कार्यहरूको अभिव्यक्त भएको छ भनेर त्यसलाई मूल मर्म बनाएर हामी अगाडि बढाउने काम थाल्यौँ। यस सन्दर्भमा हामीले भ्रष्टाचारको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, ठगीका विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ, राज्यलाई लुट्नेहरूको विरुद्ध ठुलो अभियान सञ्चालन गर्यौँ र हामी दावाका साथ भन्न सक्छौँ, यो देशमा राणा शासनको अन्त पछाडि 7 सालदेखि बनेको कुनै सरकारले नगरेको काम हाम्रो सरकारले गर्यो। भ्रष्टाचारीहरूलाई हामीले कानुन र को दायरामा ल्यायौँ, कारवाहीको दायरामा ल्यायौँ। त्यतिखेर भनियो प्रधानमन्त्री अहिलेको रहँदासम्म र गृहमन्त्री यो रहँदासम्म सुत्न नपाइने हो बा, निद हराम गरिदियो, कहिल्यै राम्रोसँग सुत्न नपाइने भन्यो र भ्रष्टाचारीहरू, ठगहरू, राज्य लुट्नेहरूले त्यसो भन्थे। हामीले भनेका थियौँ जनताले सुख साथ आनन्दले सुत्ने दिन सुरुवात भएको छ, हामी त्यो चाहन्छौँ। तर तपाईँहरू जो धनाढ्य हुनुहुन्छ, जो राजनीतिक पार्टीका नेता सरकारमा गएका व्यक्तिहरू हुनुहुन्छ, जो कर्मचारी तन्त्रमा माथिल्लो तहमा हुनुहुन्छ, सबै मिलेर लुट्नु भएको छ भने तपाईँहरूको निद त हराम हुनैपर्छ। तपाईँहरूको निद फेरि चाहनुहुन्छ भने आफूले आत्मसमर्पण गर्नुहोस्, पुलिसमा आएर कानुनमा आएर तपाईँहरूलाई सुत्ने ठाउँ बनाइदिन्छु भनेर हामी भनेका थियौँ। त्यही भनेर अनुसार नै हामीले काम गरेका हौँ। त्यो सुशासन र भ्रष्टाचारको अभियान हामीले अगाडि बढाउँदा देशमा एउटा नयाँ आशाको सुरुवात भयो, नयाँ एउटा ऊर्जाको सुरुवात भयो आम जनतामा। अब यो देशमा बसेर केही गर्न सकिन्छ, यो देशमा वास्तविक लोकतन्त्रलाई प्रभावकारी ढङ्गले अभ्यास गर्न सकिन्छ, यो देशमा बसेर श्रम पसिना चुहाउन सकिन्छ र यो देशलाई उन्नत र समृद्ध बनाउन सकिन्छ भन्यो। तर त्यो सही भएन। हाम्रो सरकारले यो पछिल्लो सरकारभन्दा अगाडिदेखि पनि तीनटा माइलस्टोनको कामहरू, कोसेढुङ्गाका कामहरू गरेको छ। यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक परिवर्तन, विकास र समृद्धिको निम्ति कुनै पनि देशलाई आवश्यक कुरा हो आम विद्युतीकरण। तर हाम्रो हालत कस्तो थियो भने 16 घन्टा लोड सेडिङमा बस्नु परेको स्थिति थियो। लोड सेडिङ अन्त भयो, बत्ती आयो भने चाडपर्व जस्तो बत्ती आयो बत्ती आयो बत्ती आयो भने जस्तो स्थिति थियो। हामीले त्यसलाई अन्त्य गर्यौँ र देशमा आम विद्युतीकरण गरेर विकासको पूर्वाधार तयार गर्यौँ। आज बिजुली निर्यात गर्ने ठाउँमा हामी पुगिराखेका छौँ। एउटा कोसे ढुङ्गाको काम हाम्रै सरकारले गर्यो। दोस्रो, मैले भने भ्रष्टाचारको विरुद्ध, अनियमितताको विरुद्ध, राज्य लुटका विरुद्ध, ठगीका विरुद्ध सुशासनको अभियान सञ्चालन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढायौँ, समृद्धिको दिशातिर पहल कदमी अगाडि बढायौँ। हामीले भन्यौँ हाम्रो जस्तो देशमा अहिले सामाजिक आर्थिक रूपान्तरण र समृद्धिलाई तीव्रता प्रदान गरेर फड्कोमा पुर्याउनको निम्ति सुशासन अनिवार्य शर्त हो। हामी त्यो दिशातिर जाँदै थियौँ, त्यो पहल कदमी हामीले अगाडि बढायौँ। दोस्रो ऐतिहासिक पहल कदमी कोसेढुङ्गा हो। तेस्रो, हामीले त्यो विकासको त्यो मोडेल जो समाजवाद उन्मुख हुन्छ, जो एउटा सामाजिक न्यायसहित हुन्छ, त्यसलाई अगाडि बढाउने क्रममा हामीले अर्को कोसे ढुङ्गाको निम्ति पहल कदम पनि गऱ्यौँ। त्यो चाहिँ मजदुर र किसानमुखी हुनुपर्छ। त्यसो गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले विभिन्न सङ्घर्षको संयोजन गरेर नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेपछि सामन्तवादलाई मूल रूपमा अन्त गर्यौं। तर पनि सामन्तवादको निकृष्ट अभिव्यक्तिको रूपमा मिटर ब्याजी समस्या त्यसमा विद्यमान रह्यो, अहिले पनि त्यो एक हदसम्म कायम छ। विशेष त गरिब किसानहरूलाई त्यसले घर उठीबास बनाएको छ। त्यसकारणले हाम्रो सरकारले त्यस सम्बन्धी कानुन ल्यायो, मिटर ब्याजका विरुद्ध आयोग बनायो। हरेक जिल्लामा प्रशासन कार्यालयहरूमा त्यसको निम्ति एउटा नयाँ टोली गठन गरेर त्यसको आधारमा किसानहरूलाई, ऋणीहरूलाई मुक्त गर्ने अभियान चलायो र 5-6 हजारलाई हामीले मुक्त गर्यौं, जसले 50,000 ऋण लिएको छ, 5 लाखको कागज गरिएको छ, त्यस्तै 5-10 लाखको उसको घर जायज अथवा राजीनामा गरेर दिइएको छ, तिनको घर उठबास भएको छ। यो स्थितिलाई कसरी अन्त गर्ने भनेर हामीले चाहिँ त्यो अभियान चलायौँ। श्रमजीवी वर्गमुखी, गरिबमुखी अभियान पनि चलायौँ र हामीले यसरी चाहिँ नयाँ ढङ्गले अगाडि बढ्यौँ र मजदुरहरूको हकमा प्रवासी श्रमिकलाई सम्म सामाजिक सुरक्षाको दायरामा ल्यायौँ। यसरी तिनवटा ढङ्गले हामीले काम अगाडि बढायौँ र त्यही क्रममा हाम्रो सरकारलाई ढालेर यो नयाँ सरकार आयो। किन आयो? कसैले प्रश्नै नगर्नु पर्ने स्वत उत्तर छ कि भ्रष्टाचारको अभियानलाई रोक्न, भ्रष्टाचारीहरूलाई जोगाउन र आफूलाई भ्रष्टाचार गर्ने थलो पाउँ भनेर त्यस्तो खडा गर्नको निम्ति हाम्रो सरकार ढालेर यो सरकार बनाइएको कुरा त प्रश्न नै छ। त्यस पछाडि यो सरकारले गरेको 5-7 मिनट बोल्छु। यो सरकारले गरेको अब त्यो दिशातिरको काममा के भयो त म संक्षिप्त भन्न चाहन्छु। यो सरकारलाई मेरो प्रश्न छ, राष्ट्रियताको सम्बन्धमा आज र हिजो मात्रै अखबारहरूमा आउन थालेको छ, संयुक्त राज्य अमेरिकासँग 2019मै अहिलेकै प्रधानमन्त्री हुँदा एसपीपी सम्झौता गर्ने सहमति भएको थियो भनेर आयो। सरकारले अहिलेको प्रधानमन्त्रीले जवाब दिनु पर्यो, त्यो भए कि हो कि होइन। हामी कुनै पनि हालतमा एसपीपी सम्झौता हुन दिने छैनौँ, यो देशको लागि घातक छ, कुनै पनि हालतमा यो असफल पारिछाड्छौँ। लोकतन्त्रको सवालमा दुई दलीय निरङ्कुशता त लाग्ने प्रयत्न भइराखेको छ, कानुनी शासनको धज्जी उडाइएको छ, यो दिशातिर अगाडि बढ्दैछ। भ्रष्टाचारको विरुद्ध अघि नै यहाँ चर्चा भइसकेको छ। म खालि एउटा कुरा मात्रै जोड्न चाहन्छु, उहाँले हामीलाई कानुनको शासनको शिक्षा दिने, यो देशको प्रधानमन्त्रीले जसलाई सरकारले गएको सरकारले हाम्रो सरकारले ललिता निवास काण्डमा सङ्गठित अपराध ठगी र कृत्यको मुद्दा दायर गरेर अदालतमा छ, जसलाई अख्तियारले दायर गरेको मुद्दाको आधारमा विशेष अदालतले 2 वर्ष कैद र जरिवाना घोषित गरेको छ, अहिले त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, जसको भ्याट ठगी मुद्दा अदालतमा विचाराधीन छ। अनि देशको प्रधानमन्त्रीले एउटा अदालतले दोषी ठहर गरिसकेको र अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको बारेमा संलग्न रहेको व्यक्तिलाई सफाइ दिन मिल्छ कि मिल्दैन? यही हो कानुनी शासन। म प्रश्न गर्न चाहन्छु, के हो कानुनी शासन भने? त्यस कारणले यस्तो सह्य हुन सक्दैन। त्यसै गरी अहिले विपदको सन्दर्भमा तपाईँहरूले देखिहाल्नुभयो, राजधानीमा यही 1 घन्टा पर 4 घन्टासम्म छतमा बसेर मलाई बचाइदेऊ भन्दाखेरि यो सरकारले बचाउन सकेन र खोजी र उद्धारको कार्य पनि राम्रो हुन सकेको छैन। त्यसपछि राहत पुनर्स्थापना र पुनर्निर्माणको काम यसले सक्रिय पहलकदमी देखाएको छैन। त्यस कारणले गर्दाखेरि यो सरकारले हर हालतमा सङ्कलन गरे जस्तो भ्रष्टाचारको विरोधी अभियानलाई रोक्छु रोक्छु, सुशासन विरोधी अभियानलाई रोक्छु रोक्छु भने जस्तो काम गरिराखेको छ, त्यो सही हुन सक्दैन। त्यस कारणले यो हामीले खबरदारी सभा सचेत पार्नको लागि गरिएका हौँ। अघि पनि यहाँ भनिसक्यो, हाम्रो सङ्घर्षको कार्यक्रमको घोषणा अझै भइसकेका छैन। हामी चेतावनी दिन चाहन्छौँ, हामी कुनै पनि भ्रष्टाचार विरोधी कारबाही वा ठगी विरोधी कारबाही कानुन सम्मत ढङ्गले अगाडि बढोस् भन्ने चाहन्छौँ। यसमा कुनै भ्रम पैदा नगरियोस्। हामीले भनेको कुरा के हो भने त्यस्तो अनुसन्धान स्वच्छ र निष्पक्ष हुनुपर्छ र भेदभाव चाहिँ गरिनुहुन्न। हामीले भनेको यति हो, हामी भ्रष्टाचार र ठगी विरुद्धको अनुसन्धानलाई अगाडि बढोस् भन्ने चाहन्छौँ र हामी त्यसै सरकारलाई यो चेतावनी दिइराखेका छौँ र सरकार सचिएन भने हामी सरकारले देशलाई सङ्कटतिर अझ धकेल्यो भने, देश डुब्न लाग्यो भने हामी भनेको कुरा यही हो, अहिलेको खबरदारी सभामा सीमित भएर तमासा हेरेर चाहिँ बस्दैनौँ। त्यतिखेर हामीले अर्को कदम चाल्नु परे पनि चाल्न तयार हुन्छौँ। त्यसको निम्ति पनि तयार हुन अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।